नमस्ते हजुरहरू सबैजनामा र आजको यस भिडियोमा म हजुरहरूलाई स्पेनको बारेमा जानकारी दिन गइरहेको छु। धेरै साथीहरूले सोध्नु भएको छ स्पेन गएर के हामी सेटल हुन सक्छौँ, त्यहाँ गएर हामीले टिआरसी कार्ड एप्लाई गर्न सक्छौँ र जब अपर्च्युनिटिजहरू के कस्तो छ र कसरी हामीले कार्डको लागि आवेदन दिन सक्छौँ, पोर्चुगलमा जस्तै हामी डाइरेक्ट गएर त्यहाँ बस्न सक्छौँ कि सक्दैनौँ, इलिगल गएर बस्न सक्छौँ कि सक्दैनौँ, बिना पेपर गएर बस्न सक्छौँ कि सक्दैनौँ भनेर विविध स्पेन सम्बन्धी धेरै साथीहरूले मलाई प्रश्न गर्नुभएको थियो। र आजको यस भिडियो अन्तर्गत रहेर म हजुरहरूलाई हजुरहरू युरोपको कुनै पनि कुनाबाट, माल्टाबाट, पोल्यान्डबाट, क्रोएसियाबाट, रोमानियाबाट हजुरहरू स्पेन जान सक्नुहुन्छ र स्पेन गएर चाहिँ हजुरहरू चाहिँ बस्न सक्नुहुन्छ भनेर चाहिँ के के मापदण्डहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ, के कस्तो प्रोसेसबाट हजुरहरूले सजिलै रूपमा चाहिँ स्पेनको टिआरसी कार्ड लिन सक्नुहुन्छ र जब अपर्च्युनिटिजहरू के कस्तो छन् भन्ने विषयमा म हजुरहरूलाई यस भिडियोमा बताउनेछु। कन्ट्रीबाट मात्र नभइकन हजुरहरू संसारको जुनसुकै कुनाबाट पनि स्पेन हजुरहरूले एन्ट्री गर्न सक्नुहुन्छ। यदि हजुर स्पेन चाहिँ बिना भिजा जानुभयो भने त्यहाँ हजुरहरूले के के गर्न सक्नुहुन्छ र विशेष गरी तपाईँहरू त्यहाँ बस्न पाउनुहुन्छ कि पाउनुहुन्न भनेर धेरै साथीहरूले सोध्नु भएको थियो। र आजको यस भिडियोमा म हजुरहरूलाई बताउनेछु कि यदि हजुरहरू स्पेन जुनसुकै वेबाट हजुर स्पेन पुग्नुहुन्छ भने हजुर स्पेनमा बस्न सक्नुहुन्छ र त्यसको लागि हजुरहरूले केही पेपरहरू बनाउनु पर्ने हुन्छ र के कस्तो प्रक्रिया रहेको छ भनेर सबै प्रक्रियाहरू स्टेप बाई स्टेप म हजुरहरूलाई बताउनेछु। हजुरहरू स्पेन जुनसुकै वेबाट हजुर छिर्नुभयो भने हजुरहरूले सुरुमा चाहिँ इन्पादोनामेन्त्रो भन्ने गर्नुपर्छ, जुन विशेष गरी चाहिँ प्रुफ अफ एड्रेस भनेर बुझिन्छ। हजुर जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको चाहिँ हजुरहरूले प्रुफ अफ एड्रेस त्यहाँको म्युनिसिपालिटीमा गएर रेजिस्टर गर्नुपर्ने हुन्छ, जुन चाहिँ हजुरको फर्स्ट स्टेप रहेको छ। प्रुफ अफ एड्रेस चाहिँ हजुर चाहिँ जुन घरमा बस्नुहुन्छ त्यो घरबेटीले चाहिँ हजुरलाई गरिदिनु पर्ने हुन्छ। हजुरहरूले जब आफ्नो चाहिँ प्रुफ अफ एड्रेस चाहिँ फिक्स हुन्छ, जब हजुरहरूको अर्थात् आफ्नो बस्ने ठाउँ फिक्स हुन्छ, त्यसपछि हजुरहरूले इन्पादोनामेन्त्रोको लागि चाहिँ अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। र अहिलेको समयमा स्पेनमा लगभग 3 देखि 4 महिना लाग्ने गर्दछ इन्पादोनामेन्त्रोको अपोइन्टमेन्ट लिनको लागि। जब हजुरहरूको इन्पादोनामेन्त्रो हुन्छ र त्यसपछि हजुरहरूले चाहिँ आफ्नो लाइब्रेरी कार्ड, हेल्थ कार्डको लागि पनि एप्लाई गर्न सक्नुहुनेछ। र मलाई धेरै साथीहरूले सोध्नु भएको छ स्पेनमा चाहिँ इलिगल गएर त्यसरी बस्दाखेरि चाहिँ हामीलाई डिपोर्ट हुने समस्या अथवा चाहिँ नेपाल फर्काइदिने समस्या त्यस्तो हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। त्यस्तो केसमा चाहिँ स्पेनले कहिले पनि डिपोर्टेसन गर्दैन। यदि हजुरहरूले चाहिँ ठुलो अपराध गर्नुभयो अथवा चाहिँ इलिगल कार्य गर्नुभयो भने मात्र हजुरहरूलाई डिपोर्ट हुन्छ र हजुरहरूले चाहिँ नर्मल रूपमा चाहिँ आफ्नो रेगुलर ड्युटीहरू फलो गरिरहनु भएको छ, कुनै पनि गैर कानुनी क्रियाकलापहरू गर्नु भएको छैन भने स्पेनले कहिले पनि डिपोर्टेसन गर्दैन, यदि हजुरहरू इलिगल हुनुहुन्छ भने पनि। यो बिचको समयमा हजुरहरूले फ्रीमा स्पेनिस ल्याङ्ग्वेज क्लास पनि लिन सक्नुहुन्छ, जुन स्पेन सरकारले अर्गनाइज गर्ने गर्दछ। र हजुरहरूले चाहिँ आफ्नो ट्रान्सपोर्टेसनको कार्डहरू पनि बनाउन सक्नुहुन्छ स्पेनमा बसेर। र हजुरहरूले मेन गरी चाहिँ काम गर्न पाउनुहुन्छ कि पाउनुहुन्न भनेर धेरै साथीहरूले सोध्नु भएको छ। लिगल रूपमा चाहिँ कसैले पनि हजुरहरूलाई काम दिँदैनन्, अर्थात् चाहिँ काम पाउन अत्याधिक गाह्रो छ, तर पनि हजुरहरूले कामको लागि ट्राई गर्न सक्नुहुन्छ। र हजुरहरूले विशेष गरी इन्डियन, पाकिस्तानी, बङ्गाली रेस्टुरेन्ट, होटलहरूमा चाहिँ काम पाउने चान्सेस हुन्छ र हजुरहरूले काम खोजेर गर्न चाहिँ सक्नुहुनेछ। त्यस गरी कामको बारेमा भन्नुपर्दा हजुरहरूले 5-6 महिनालाई पुग्ने गरी चाहिँ आफूलाई सपोर्टिङ फन्ड हजुरहरूले ल्याउनु पर्ने हुन्छ। र हजुरहरूले चाहिँ कामको लागि चाहिँ स्पेनिसहरूले चाहिँ काम दिने चान्सेस अत्याधिक कम हुन्छ र अरू नेसनालिटी, थर्ड नेसनहरूले चाहिँ हजुरहरूलाई काममा राख्न सक्छन्। हजुरहरूले कामको लागि चाहिँ नियमित रूपमा चाहिँ कामको चाहिँ खोज तलास हजुरहरूले गर्नुपर्ने हुन्छ। महत्त्वपूर्ण कुरा चाहिँ स्पेनमा काम पाउनको लागि हजुरहरूले विशेष गरी चाहिँ स्पेनिस ल्याङ्ग्वेज बेसिक भने पनि हजुरहरूले जान्नै पर्ने हुन्छ। र त्यसैको लागि चाहिँ स्पेन सरकारले चाहिँ फ्रीमा चाहिँ स्पेनिस ल्याङ्ग्वेज क्लासहरू पनि विभिन्न ठाउँहरूमा सञ्चालन गरिरहेको हुन्छ। र यसै कारणले गर्दा हजुरहरूले जब प्रुफ अफ एड्रेस रेजिस्टर गर्नुहुन्छ त्यसपछि हजुरहरूको सबै बाटोहरू खुल्दै जान्छ स्पेनमा र हजुरहरू मजाले स्पेनमा बसेर स्पेनिस भाषा पढेर र आफू त्यहाँ 3 वर्षसम्म बसेको भनेर चाहिँ प्रुफ हजुरहरूले देखाउन सक्नुभयो भने त्यसपछि हजुरहरूले रेसिडेन्सी कार्ड अथवा चाहिँ टेम्पोररी रेसिडेन्ट कार्ड हजुरहरूले एप्लाई गर्न सक्नुहुनेछ। अहिलेको समयमा भन्नुपर्दा पोर्चुगलमा फाइल लक बन्द भए सँगसँगै स्पेनमा चाहिँ पोर्चुगलको अल्टरनेटिभ भएको छ र विभिन्न मुलुकहरूबाट विशेष गरी माल्टाबाट धेरै साथीहरू अहिलेको समयमा स्पेनतर्फ गएको हामीले धेरै पाएका छौँ। मैले देखेअनुसार यदि हजुरहरू स्पेन आउन चाहनुहुन्छ भने अत्याधिक सङ्घर्ष गर्नुपर्ने मैले देखेको छु र विशेष गरी हजुरहरूले भाषा र केही महिना सर्भाइभ हुनका लागि सफिसियन्ट फन्ड हजुरहरूले लिएर आउनुहुन्छ स्पेनमा भने हजुरहरू केही समय सर्भाइभ गरेर जब गरेर हजुरहरू पछिल्लो समयको लागि सेटल हुन सक्नुहुन्छ र कार्ड पनि हजुरहरूले 3 वर्षपछि सरल तरिकाले एप्लाई गर्न सक्नुहुन्छ। र कार्ड एप्लाई गर्नका लागि हजुरहरूले सकेसम्म लयर हायर गरेर चाहिँ हजुरहरूले कार्ड एप्लाई गर्न सक्नुहुन्छ, जसको लागि वर्क कन्ट्र्याक्ट र 3 वर्षसम्म स्पेन बसेको प्रुफ हजुरले देखाए पुग्छ। आजको भिडियोमा मैले हजुरहरूलाई स्पेन हजुरहरू गएर कसरी हजुरहरू स्पेनमा सर्भाइभ हुन सक्नुहुन्छ, कसरी हजुरले टिआरसी एप्लाई गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिएको छु। र हजुरहरूलाई यस्तै यस्तै भिडियो मनपर्छ भने हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा हामीले यस्तै यस्तै माल्टा सम्बन्धी, युरोप सम्बन्धी नयाँ अपडेट लिएर आउने नै छौँ। र आजको समयको लागि सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।